बिहान बिहान उठ्न साथ यस्तो होइन दुःखको कुरा देख्नु पर्यो। यो रुख यहाँ थियो, यहाँ तल पुगेछ हेर्नु न त्यहाँ। अब के गर्ने त यसको आइडिया भन्नु?
है बे गर्न लग्दिने।
बे कहाँ बे गर्छ? गाह्रो छ नि यार मिलन भाइ, त थाहा थियो कि थिएन बिहान?
4 बजे हो के?
Welcome back to my channel. I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। सो आज बिहान उठ्दा उठ्दा यस्तो ब्याड लक भयो कि होइन, यस्तो दुःखको कुरा सुन्नु पऱ्यो, देख्नु पऱ्यो होइन। सुन्नु भने देखिसकेँ आँखाले नै। अनि मेरो घर मुनि चाहिँ यस्तै पहिरो गएको रहेछ कि हेर्नु न आम्मो। यो रुख होइन, तपाईँहरूले हिजो अस्तिको भ्लगमा हेर्नु भएको छ भने यो रुख चाहिँ यहाँ थियो होइन, यो रुख यहाँ थियो, यहाँ तल पुगेछ हेर्नु न त्यहाँ। यस्तै छ। अहिले तल गएर देखाउँछु तपाईँहरूलाई। यस्तै भएछ आज झन् बिहान बिहान उठ्न साथ यस्तो होइन दुःखको कुरा देख्नु पर्यो। अब वाल हान्नुपर्छ त्यो पुरै तलबाटै, अनि वाल हान्नलाई कम्तीमा 5-6 लाख जान्छ है। यहाँ पुरै हान्नुपर्छ कि एकचोटि त के हान्नु होइन, धेरै हानेपछि धेरै हान्नुपर्छ। यहाँ वाल चाहिँ यहाँदेखि उता हान्नुपर्ने हुन्छ नि। हेर्नु न यस्तो भइरहेको रहेछ घरको मुनि हालत यस्तो छ। रुख हेर्नु न, रुख त कता यस्तो भइरहेको, त्यहाँ माथि त्यो रुख अहिले तल आएर बसिरहेको रहेछ। थेट यस्तो हुन्छ क्या। अब यसले कसरी व्यवस्था हान्ने भन्ने चाहिँ प्लान भइरहेको। माटो साटो चाहिँ फाल्नुपर्ने भयो, अरूभन्दा माटो चाहिँ फाल्नु पऱ्यो। त्यही हो होइन। यो रुख त कहाँ तल आएछ यार, यस्तै हुन्छ कहिलेकाहीँ। अब यो माटोहरू सबै फाल्नुपर्छ अनि त्यही हो होइन। ओए भतिज के भयो हेर्नु यार, यस्तो भएछ त, रुखसुख ढलेछ होइन। त्यहाँ माथि त्यो रुख हेर्नु कहाँ आएर सुतिसक्यो, त्यहाँ माथि त्यो रुख हेर्नु।
किन
यस्तो भएछ के अन्त अब
यसलाई बिहे गर्न लगिदिनु, यसलाई बिहे गर्न लगिदिनु
माटो यहाँ तल आएर बसेर। अब के गर्ने त यसको आइडिया भन्नु?
है, बिहे गर्न लगिदिनु।
है, बिहे गर्न लग्दिने।
बे कहाँ बे गर्छ?
बिहे गरिहाल्छ, गर्छ
रुखले नि बे गर्छ त? त बाङ
फुलिएर पुपु गर्दैन।
तैँले बे गरे हो र? वकिलको छोरी टप्क्यारे त हो तैँले? वकिलको छोरी टप्क्यारे त?
के हुने?
वकिलको छोरी ल्यारे त तैँले हो? वकिलको छोरी तैँले ल्यारे?
के हुने?
वकिलको छोरी तैँले ल्यारे त हो?
के हुने?
अहिले पड्याङ्ग दिन्छ अनि
होइन।
सुनेर नसुने जस्तो भएर। अब यसले चाहिँ हामीले के गर्नु भन्नुहुन्छ भने अब ड्याडा आएपछि सल्लाह गर्छु म, के गर्नु सकेन या त केही सोच्नै सकेन। अब के गर्नु, ठिक छ गाइस। जताततै यो पहिरो भने गइराख्दो रहेछ। अनि यता पनि गएको छ, यतापट्टि नि गएको छ है। यस्तै छ साथीहरू, पहिरो चाहिँ धुमधामले गइरहेको छ यतापट्टि। अनि उता आज बाटो पनि छैन भन्छ, त्यो घाँस काट्न जाने हाम्रो बाटो छ उतापट्टि, त्यहाँ पनि बाटो छैन भन्ने थियो अघि भाइले। खै त्यो चाहिँ थाहा भएन, म गएको छैन। बाटो छैन अरे, अब कहाँबाट जाने त्यो चाहिँ थाहा छैन। बाटो चाहिँ छैन अरे, त्यहाँ पनि पहिरो गएको छ अरे भन्ने मलाई भाइले अघि सम्पर्क गरेको छ। जस्ट अहिले बिहानको चाहिँ 6:30 जति भइसकेको छ। अनि बाबा चाहिँ बिहान उठेर अब के गर्ने गर्ने भनेर हाम्रै काँक्रो यत्रो तपाईँहरूले मलाई होइन, यत्रो छ हाम्रो काँक्रो अहिले ट्याक्क लाएर। ए अहिले यत्रो छ काँक्रो, अब भोलि पर्सि ठुलो भएपछि तपाईँहरूलाई देखाउँछु ट्याक्क लाएर होइन। अहिले चाहिँ यत्रो छ होइन। अहिले भोलि पर्सि फलेकोसम्म देखाउँछु तपाईँहरूलाई म, काँक्रो फलेकोसम्म देखाउँछु कि। अहिले चाहिँ यत्रो छ त, एक इन्च है काँक्रो बोट यहाँ। यो काँक्रो पनि फलिरहेको रहेछ यार त्यहाँभित्र त, चुर्नु पऱ्यो कि हो। मलाई कराउँछ यहाँबाट त खतरा देख्दो रहेछ त पुरो। यो रुख त यार माथि थियो भने कहाँ तल आएर सुत्यो।
रुखले तानेर माथि ल्याउनु पर्ने हुन्छ कि हामीले काट्नु त भएन। त्यो खुर्पानीको रुख हो कि झन् हामीले यस्तो मिहिनेत गरेर रोपेको थियो, अब ढलिगयो पो, ढलिगयो पो, अब के गर्नु होइन, यस्तै छ। त्यो पनि अब त्यसले चाहिँ जसरी भए पनि हामीले तानेर भए पनि माथि ल्याएरै राख्नुपर्ने हुन्छ कि, त्यसलाई त्यहीँ छोड्नु भएन। त्यही हो, यस्तै छ साथीहरू। पानी आएन पानी आएन भनेर भन्छ, पानी आयो भने यस्तो हुन्छ, के भन्ने। त्यही हो साथीहरू, आजको मौसम यस्तै भइरह। जस्ट आज बिहान बिहानै हाम्रो घरको छेउमा यहाँ पहिरो गएको छ, लस्ट भएको छ। खाजा पनि खाएको छैन मैले, खाजा पनि खान मन लाग्दैन यहाँ, के भने अब एकछिन बारीभित्र जानुपर्ने हुन्छ काम गर्नको लागि। त्यही हो, यहाँ पारी देख्नु भइरह नि, त्यहाँ जानुपर्ने हुन्छ म चाहिँ घाँस काट्नको लागि, ट्याक्क लगाएर। यहाँ तल पहिरो गएको छ। यो चाहिँ हाम्रो ड्याडको जुगाड हो। पानी पऱ्यो भने यहाँ तल बस्ने कि मस्तसँग। त्यो साथीहरू यस्तै लस्ट भयो आज। भाइले त्यतापट्टि नि कस्तो अहिले तपाईँहरूले यो पनि देखाएँ होइन, भोलि पर्सि ठुलो भएपछि अब फलेको के भन्छ यो फुल छ नि, फुलबाट फुलै फुलेको देखाउँछु तपाईँहरूलाई। खुट्टा चाहिँ हल्का धुनुपर्ने हुन्छ कि, यस्तो भइरह। के छ बाख्री, के हो पहिरो गएछ त हाम्रो घरमा त तल। तँलाई केही टेन्सन छैन है, घरमा यस्तो भइरह तँलाई केही टेन्सन छैन। भएछ, लस्ट भएछ त्यो साथी, तल त पहिरो गएछ के गर्ने भाइ।
बिहानैदेखि।
हो र, तिम्रो बिहानै देखेँ, सुनेको थियो। कति पो गयो हो र, हेर यति धेरै गएको छ।
बाटै बन्द, जानै मिल्दैन।
ल गाइस, अब मैले चाहिँ यो तल ढलेको रुख छ नि, जस्तै खुर्पानीको रुख छ नि त्यो मेरो, त्यो रुखले चाहिँ माथि तान्नुपर्ने हुन्छ। अनि त्यसलाई चाहिँ त्यसरी ढालेर राख्दिनँ म, त्यसले चाहिँ ल्याउँछु माथि। अब त्यो के गर्छ थाहा छैन बाबाले अरू चाहिँ। ल है त, त्यतापट्टि देख ल। यस्तै छ साथीहरू, खाजा खाएको छैन मैले, त्यही पनि यहाँ काम गर्नुपर्ने हुन्छ। यस्तो यार, यहाँ फुलको बोट थियो यार, यो चाहिँ हाम्रो फुलको बोट हो कि, फुलको बोट यसलाई चाहिँ यहीँ राख्नुपर्छ। के गर्नु साथीहरू, लस्ट भयो लस्ट, अलिकति अडिया होला। गाह्रो छ नि यार मिलन भाइ, के गर्नु। तर थाहा थियो कि थिएन बिहान कति बजी थाहा थियो? बोल्न बोल के डराएर।
4 बजे हो के? 4 बजे उठ्ने बेला हेर्दा त पहिरो गएर
यसलाई त डोरी ल्याएर तान्ने,
सक्नु। ल।
डोरी ल्याएर रुक ल, पज गर ल भिडियो एकछिन, म डोरी ल्याउँछु। गाइस मैले चाहिँ डोरी ल्याइसकेको छु, अब यसलाई तान्नुपर्ने हुन्छ डोरीले बाँधेर। यस्तै छ साथीहरू। कहाँ भन्नु खोजेको? Ready, 1 2 3 go. तान तान आयो।
सो फाइनल गाइज हामीले चाहिँ रुखले उठाइसक्यो। आमामा यस्तो दुःख गरेर उठायो नि यसले, आयो हात पनि यस्तो भयो, नछोड ल एकछिन हेर्नु नि त्यहाँ। फाइनली हामीले चाहिँ सक्सेस गरिसक्यो रुखलाई माथि ल्याएर। अब यो रुखलाई चाहिँ अब कसरी व्यवस्था गर्नुपर्ने चाहिँ हाम्रो आइडिया हुन्छ अब गाइज।
मसँग यो घुमिरहेको ल गोली।
त्यही नै हो आजको यस भिडियोमा कस्तो लाग्यो हाम्रो रुखले चाहिँ उचाल्यो हामीले चाहिँ बल्ल तल्ल होइन।
मैले चढायो नि यो सबैको यो मैले गर्दा के यहाँ
हिही अघि त सुतिरहेको थियो रुख, अहिले उठ्यो। ल गाइज त्यही हो, भिडियो लामो भइसक्यो, त्यही हो साथीहरू।